मैले एकदमै वचनहरू तयार गर्दै थिएँ अनि अब मलाई कहिले मौका आइहाल्छ अनि मैले वचन सिकाउनुपर्छ भनेर यो मौका मलाई प्रभुले दिनुहुने रहेछ। अनि आज राति नै मैले तयार गरेको वचन अनि यो पास्टर जीवन ज्योति राईले अस्ति क्लासमा हामीलाई सिकाउनु भएको कुराहरू म हजुरहरूलाई सिकाउन चाहन्छु। उहाँले चाहिँ हामीलाई हामी किन के को लागि उपवास बस्छौँ, कसरी उपवास बस्छौँ, किन उपवास बस्छौँ, उपवास बस्दा चाहिँ कसरी उपवास बस्नुपर्छ अनि हाम्रो प्राण आत्मा शरीरलाई चाहिँ हामीले कसरी प्राण आत्मा शरीर चाहिँ कुन कुन ठाउँमा हुन्छ भन्ने कुराहरू हामीले क्लासमा अस्ति नै म तालिममा जाँदाखेरि सिक्दै थिएँ होइन। अनि त्यो सबै कुरा सिकाउनु भ्याइँदैन। आज चाहिँ हामी के को लागि उपवास बस्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा केही परमेश्वरको वचनबाट सिकाउँछु। अनि सिक्न हामी जब सबैजना मिलेर यहाँनिर सिक्नेछौँ परमेश्वरको वचनलाई। परमेश्वरको वचन भजन सङ्ग्रह 69:10लाई हामी पल्टाउन सक्नेछौँ। हजुरहरू सबैजना प्रार्थना गरिदिनु भएकोमा सानो बहिनीलाई धन्यवाद दिन चाहन्छु। हामी 69:10लाई यहाँ पाठ गर्नेछौँ। यहाँ लेखिएको छ, म रुँदा उपवास बस्दा मैले उपहास सहनुपर्छ भनेर यहाँ दाउदले भनिरहेको कुराहरू यहाँ हामी देख्दछौँ। अनि हामी उपवास बस्दा चाहिँ किन उपवास बस्छौँ भन्दा हाम्रो प्राणलाई चेतावनी र कष्ट दिनको लागि चाहिँ हामी उपवास बस्छौँ। अनि यहाँनिर चाहिँ दाउदले त्यसै कारण भनिरहेको कुराहरू नै हामी पाउँदछौँ। उहाँले 10 पदमा आउँदाखेरि अनि 9 पदलाई नै हामी पढ्यौँ भने, किनकि तपाईँको भवनको जोसले मलाई जलाएको छ, तपाईँको निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ, म रुँदा र उपवास बस्दा मैले उपहास सहनुपर्छ भनेर यहाँ लेखिएको छ। अनि आज परमेश्वरसँग हामी उपवास बस्दाखेरि चाहिँ हाम्रो शरीरमा कतिवटा कष्टहरू आइपर्छ, कतिवटा कुराहरूमा चाहिँ हाम्रो जीवनमा परीक्षाहरू आउँदछन्। जब हामी उपवास बस्दछौँ अनि हाम्रो जीवनमा कतिवटा परीक्षाहरू हामीले सहनुपर्छ। त्यसकारण दाउदले पनि यहाँ त्यही कुरा बताउनु भएको हामी पाउँदछौँ। यसकारण हामी चाहिँ उपवास चाहिँ आफ्नो प्राणलाई चेतावनी र कष्ट दिनको निम्ति चाहिँ हामी यहाँनिर उपवास बस्ने गर्दछौँ। अनि हाम्रो जब पनि हामी भोकै हुन्छौँ, हामी पानी पनि पिउँदैनौँ, अनि त्यो बेलामा अलि हामीलाई कहिले अप्ठ्यारो अनि गाह्रो अवस्थाहरू आउँदछ। अनि अस्ति म पनि 2 दिनसम्म उपवास बसेको थिएँ अनि 10 घन्टासम्म प्रार्थना पनि गएँ। अनि 10 घन्टा मैले प्रार्थना गरेँ, तर मलाई 10 घन्टा प्रार्थना गरेको अनुभवै भएन। कति छिट्टै प्रार्थना मेरो सकिएको थियो, तर म 8 बजीसम्म बसिरहेको थिएँ। बस्दा चाहिँ 8 बजे मात्रै खाना खाएँ मैले। अनि तर पनि मैले चाहिँ एकदमै त्यहाँ उपवास बसिरहेको अवस्थामा चाहिँ प्रभुसँग म एकदमै धेरै नजिक हुने मौका पाएँ। अनि त्यो समय चाहिँ कसरी बित्यो भन्ने कुराहरू पनि मैले थाहा पाइनँ। अनि प्रार्थना गरेको गरेँ गरेको गरेँ बसिरहेको थिएँ अनि प्रार्थना कोठामा। अनि प्रभुले मलाई त्यहाँनिर धेरै कुराहरूको शक्तिहरू दिनुभएको थियो। अनि हामीहरू चाहिँ जब पनि उपवास बस्छौँ अनि प्रार्थना गर्छौँ अनि हाम्रो प्राणलाई चाहिँ त्यहाँनिर चेतावनी हुन्छ भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ बुझ्न सकिन्छ। अनि किन हामी के को लागि उपवास बस्छौँ भन्दाखेरि चाहिँ नम्र हामीलाई चाहिँ आफैलाई नम्र र दीन तुल्याउनको लागि पनि हामी उपवास बस्ने गर्दछौँ। अनि जब पनि तपाईँ र म उपवास बस्छौँ अनि मेरो जीवनमा त्यस्ता धेरै कुराहरू परमेश्वरले दिनुभएको छ। हामी जब पनि कठोर हुन्छौँ, हामीमा नकारात्मक कुराहरू हुन्छन् अनि दुष्टताका कुराहरू हुन्छन्, जब हामी उपवास बस्छौँ अनि हामीलाई चाहिँ परमेश्वरले एकदमै नम्र तुल्याउनुहुन्छ। अनि हामीले गर्दै गर्ने त्यो खराब कुराहरूबाट प्रभुले चाहिँ त्यति नै बेला हामीलाई चाहिँ छुटकारा दिनुहुन्छ। जब हामी उपवास बस्छौँ, एकदमै प्रार्थना गर्छौँ भने चाहिँ जे पनि कुरा हामीलाई चाहिँ प्रभुले त्यति नै बेला शक्ति दिनुहुन्छ। त्यसकारण परमेश्वरको वचन एज्राको पुस्तक 8 अध्यायले हामी पल्टाउनेछौँ। एज्राको पुस्तक 8 अध्याय। तपाईँहरूले पनि पाउनुभयो भने चाहिँ पढ्न सक्नुहुन्छ, तपाईँहरूले पढेर सहायता गर्न सक्नुहुन्छ। एज्राको पुस्तक 8 अध्यायको 21 पदलाई यहाँनिर मैले पाएको छु, म पढ्नेछु। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले यहाँ अहवा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ भनेर यहाँनिर एज्राको पुस्तकमा एज्राले भनेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि आज किन चाहिँ उपवास बस्छौँ भन्दा चाहिँ हामीले आफैलाई दीन र नम्र तुल्याउनको लागि हामी उपवास बस्छौँ भनेर परमेश्वरको वचनले पनि हामीलाई यहाँनिर दिनुभएको छ। अनि आफ्ना मन, आफ्ना बालबच्चाहरूको निम्ति, आफ्ना सम्पत्तिको निम्ति भनेर यहाँनिर भनेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि यहाँनिर जब पनि हामी उपवास बस्छौँ अनि हामीले चाहिँ आफैलाई चाहिँ नम्र तुल्याउन सकिन्छ। अनि हामी आफै चाहिँ एकदमै नम्र हुन सक्छौँ। अनि त्यसकारण चाहिँ त्यही कारण अनि हाम्रा सबै बालबच्चाहरू, हाम्रा आफन्तहरू, हाम्रा मण्डली परिवारका व्यक्तिहरू जसले हामीलाई प्रार्थनामा अनुरोध गर्छन् ती व्यक्तिहरूको लागि जब पनि हामी उपवास बस्छौँ भने चाहिँ हामीसँग प्रार्थना गर्ने समयहरू पनि प्रशस्त मात्रामा हुँदछन्। अनि हामी ती व्यक्तिहरूको लागि चाहिँ प्रार्थना गर्न सक्दछौँ। एज्राले पनि यहाँनिर आफ्नो परिवारको निम्ति, आफ्ना सम्पत्तिहरूको लागि प्रार्थना गर्नको गरिरहेको अनि उपवास बसिरहेको कुराहरू चाहिँ यहाँ पाउँदछौँ। त्यसै गरी भजन सङ्ग्रह 35को 13 पदलाई पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 35को 13 पदमा लेखिएको छ, तापनि तिनीहरू बिरामी हुँदा मैले भाङ्राको वस्त्र लगाए र उपवास बसे र आफूलाई दीन बनाए। जब मेरो प्रार्थना उत्तर बिनै फर्केर, जब मेरा प्रार्थनाहरू उत्तर बिनै फर्केर आए भनेर यहाँ जसरी दाउदले भनेको कुराहरू यहाँ हामी पाउँदछौँ। अनि आज हामी जब उपवास बस्छौँ भने चाहिँ परमेश्वरले हामीलाई दीन तुल्याउनुहुन्छ भन्ने कुरा नै हाम्रो परमेश्वरको वचनले नै हामीलाई यहाँ सिकाउनु भएको छ। अनि यहाँनिर एज्राले त्यही कुराहरू भनेको छन्, आफ्नो धन सम्पत्तिको लागि, आफ्नो बालबच्चाको लागि अनि नम्र र दीन हुनलाई म उपवास बसेँ भनेर भनेको कुरा छ भने दाउदले चाहिँ मैले प्रार्थना गर्दाखेरि चाहिँ अनि यहाँनिर परमेश्वरको वचनमा यहाँ लेखिएको छ, आफूलाई दीन बनाएँ भनेर यहाँ दाउदले पनि भनेको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसकारण हामी जब पनि उपवास बस्दछौँ हामी नम्र र दीन हुन सकिन्छ भन्ने कुरा परमेश्वरको वचनबाट हामीले प्रष्टसँग जानेका छौँ, सिकेका छौँ। यहाँ चाहिँ वचनबाट नै हामीले पल्टाएर पढिरहेको कुराहरू छौँ। यसकारण हामीहरू चाहिँ उपवास बस्नुपर्छ भन्ने कुराहरू यहाँ परमेश्वरको वचनबाट हामी सिक्न सक्छौँ। त्यसै गरी हामी तेस्रो बुँदामा जानेछौँ, परमप्रभुको अगुवाई खोज्न पनि हामी उपवास बस्छौँ। किन हामी उपवास बस्छौँ भन्दा परमप्रभुको अगुवाई खोज्न, जब पनि हामी परमप्रभुको अगुवाई हामीसँग कतिचोटि हामी मानिसको बल, हामी मानिसको शक्तिमा हामी केही गर्न सक्दैनौँ। अनि परमेश्वरको अगुवाई खोज्नलाई अनि परमेश्वरसँग हामी नजिक हुनलाई, परमेश्वरसँग हामी जब जान्दछौँ भने जानको निम्ति अनि उहाँसँग सम्बन्ध गाँस्नको लागि पनि हामीहरूले चाहिँ उपवास बस्नलाई जरुरी छ। अनि हामी जब परमेश्वरले मेरो जीवनमा के चाहिँ योजनाहरू छ, के अगुवाई गर्न चाहनुहुन्छ भन्ने कुराहरू पनि हामी खोज्छौँ भने पनि हामीलाई चाहिँ उपवास बस्न एकदमै जरुरी छ। अनि जब पनि हामी उपवास बसेर जे पनि कुराहरू खोज्छौँ परमेश्वरले चाहिँ तपाईँहरू मलाई त्यो कामहरू गरिदिनु हुनेछ। अनि म मेरो आफ्नै जीवनमा पनि म कतिचोटि परीक्षाहरू आउँदाखेरि कुनै पनि मान्छेलाई भनेर कराएर म बस्दिनँ। अनि जति दिनसम्म उत्तर पाउँदिनँ त्यति दिन म प्रार्थना गर्छु, राति होस् दिउँसो होस् जतिखेर भए पनि। अनि प्रभुले मलाई चाहिँ विजय दिनुहुन्छ सबै कुराहरूमा। मलाई प्रभुले भन्नुहुन्छ अब यस्तो गर्नु, अब यस्तो गर्नु, अब यस्तो गर्नु भनेर मलाई प्रभुले सबै कुराको सल्लाह दिनुहुन्छ। अनि हामीहरू चाहिँ जब पनि प्रभुको चरणमा जान्छौँ अनि उपवास बस्छौँ, प्रार्थना गर्छौँ भने चाहिँ हामीहरूलाई आउँदै गरेको परीक्षाहरूमा चाहिँ प्रभुले नै हामीलाई सबै कुराको विजय दिनुहुन्छ। अनि त्यसकारण यहाँ 2 इतिहासको पुस्तक 20 अध्यायलाई हामी पल्टाउन सक्नेछौँ। त्यसको 3 र 4 पदलाई म यहाँ पढ्नेछु। यहाँ यसरी लेखिएको छ, दोस्रो इतिहास 20को 3 र 4 पद, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अटुट गरेर तिनले सारा यहूदियाहरूमाथि यहूदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहूदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए भनेर यहाँ बताएको छ। यहोशापात राजाले पनि अब उनीहरूको राज्यलाई ध्वस्त गर्ने समय आइरहेको बेलामा उहाँले के गर्नुभएछ त, उपवास बस्ने सल्लाह माग्नुभएको छ। उहाँले चाहिँ त्यो देशभरि अनि यहोशापातले चाहिँ परमेश्वरको परमप्रभुको अगुवाई खोज्नलाई उहाँले अठोट गरेको कुराहरू पाउँदछौँ। अनि तपाईँहरू मलाई पनि कतिचोटि आउँछ यस्ता परीक्षा बाधा विघ्नहरू, त्यति बेला हामी परमेश्वरसँग नजिक जानलाई हामीले अठोट गर्नुपर्ने कुरा, जसरी यहोशापात राजाले यहाँनिर उहाँले अठोट गर्नुभयो अनि उहाँले चाहिँ सारा यहूदियाभरि चाहिँ यहूदाको सहरभरि नै उहाँले उपवास बस्ने घोषणा गर्नुभयो। अनि मानिसहरूलाई चाहिँ अनि उहाँले चाहिँ मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई आए भनेर यहाँ भनेको छ। अनि तपाईँ र म चाहिँ कतिचोटि मानिससँग सल्लाह माग्न जान्छौँ, परमेश्वरलाई सल्लाह माग्नु पर्ने समयहरूमा हामी मानिसलाई सल्लाह माग्न जान्छौँ। अनि कतिचोटि मानिसले हामीलाई अब एउटा कुरा भन्छ, अर्को कुरा भन्छ, अनि निराश भएर हामीहरू फर्किन्छौँ अनि हामीसँग केही पनि आशा हुँदैन। त्यसकारण जब पनि हामी परमेश्वरसँग हामीलाई आपद विपद पर्दाखेरि चाहिँ परमेश्वरलाई नै सल्लाह माग्नुपर्छ। अनि म चाहिँ कहिले पनि मानिसलाई सल्लाह माग्न जाँदिनँ। अनि प्रभु अब मैले चाहिँ यो मलाई आइरहेको परीक्षा अनि यो सतावटमा अब मैले के गर्नुपर्छ भने म जब पनि प्रभुको चरणमा जान्छु अनि प्रभुले मलाई अब यस्तो गर्नु, अब यस्तो गर्नु भनेर मलाई चाहिँ बताउनुहुन्छ। तपाईँहरूले पनि त्यही काम गर्न सक्नुहुन्छ। अनि यहोशापात राजाले पनि त्यही कुरा यहाँनिर गर्नुभएको कुराहरू हामी पाउँदछौँ। उहाँको देशलाई अनि जसरी अमानी मोआबी र सेर पर्वतका मानिसहरूले नष्ट गर्न खोजिरहेको अवस्थामा अनि उहाँ यहोशापात राजाले पनि यहाँनिर उपवासको घोषणा गरिरहनु भएको छ। अनि उहाँले परमेश्वरसँग सल्लाह माग्नलाई मानिसहरूलाई डोर्याउनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसै गरी 18 र 19 पदलाई पनि पढ्नेछु। 20 को 18 19 पद यहाँ यसरी लेखिएको छ। 18मा यहोशापात भुइँमा घोप्टो परेर यहूदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब काहात र कोराका वंशका केही लेबीहरू खडा भएर चर्को स्वरले परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा गरे भन्ने कुराहरू यहाँ पाउँदछौँ। अब तपाईँ र मैले जब पनि तपाईँ र मलाई कष्टहरू आउँछ, यहोशापातले जसरी उहाँले घोप्टो परेर परमेश्वरलाई दण्डवत गरी प्रशंसा गर्ने अठोट गरेको कुराहरू हामी यहाँ देख्दछौँ भने तपाईँ र म पनि आज जब पनि हामी दुःखमा पर्छौँ, आपतमा पर्छौँ, कष्टमा पर्छौँ, सतावटमा पर्दछौँ, अनि हामीले परमेश्वरलाई प्रशंसा गर्न थाल्नु पर्दछ। यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ अनि परमेश्वरले अझै तपाईँको जीवनमा अर्को नयाँ काम गरेको चाहनुहुन्छ भने यहोशापात राजाले जसरी मानिसहरूलाई प्रशंसा गर्ने अठोट गरेर प्रशंसाको कामहरू गर्नुभएको छ, अनि आज तपाईँ र म पनि प्रशंसा गर्न थाल्नुपर्छ। जब तपाईँको जीवनमा आउने परीक्षा सतावटमा चाहिँ अनि तपाईँ र म चाहिँ प्रार्थनामा जानु पर्यो अनि हामीले चाहिँ प्रशंसा गर्नुपर्छ। प्रशंसाले छुटकारा ल्याउँछ। प्रशंसाले हाम्रो जीवनमा चाहिँ सबै दुखित भएको समयमा हामीलाई आशा अनि दिँदछ। प्रशंसाले भनेको चाहिँ परमेश्वरलाई हामीले बढाइ जब गर्दछौँ, उहाँको नाउँको बढाइ गर्दछौँ, त्यसपछि सबै किसिमका खराब कुराहरूबाट अनि सतावटका कुराहरूबाट हामीलाई परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ। त्यसै गरी हामीले 22 पदलाई पढ्नेछौँ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका ओमानी, मोआबी र सेर पर्वतका मानिसलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए भनेर यहाँ बताएको छ। तपाईँ मैले जब पनि प्रशंसा गर्छौँ, युद्ध गर्न आउने कुराहरूबाट पनि परमेश्वरले पराजित गरिदिनु भएको कुराहरू यहाँ देख्दछौँ। त्यति बेला अनि धेरै ओमानी अनि मोआबी सेर पर्वतका मानिससँग हात हतियार धेरै व्यक्तिहरू मिलेर अनि यहोशापातको जीवनमा युद्ध गर्न आइरहेको अवस्था थियो अनि यहुदाका मानिसहरूसँग उनीहरू युद्ध गर्न आइरहेको अवस्थाहरू थियो। तर जब पनि उनीहरूले प्रशंसा गर्ने अठोट गरे, परमेश्वरको नजिक उनीहरू आए अनि जब उनीहरूले प्रशंसा गर्न थाले अनि परमेश्वरले चाहिँ ती सेर पर्वतका अनि ओमानी, मोआबी र सेर पर्वतका मानिसलाई अल्मलाइदिनु भयो अनि परमेश्वरले चाहिँ उनीहरूलाई विजय दिनुभएको कुराहरू पाउँदछौँ। त्यसकारण अनि उनीहरू आफै आफैमा लडाइँ गर्न थाले अनि उनीहरूले चाहिँ उनीहरू सबै ध्वस्त भए, त्यहीँ उनीहरू मरे। त्यसै कारण ती व्यक्तिहरू यहुदाका मानिसहरूलाई लुटका मालहरू बटुल्न पनि 3-4 दिनसम्म लागेको थियो। अनि परमेश्वरले चाहिँ आज तपाईँ र म आराधना गर्छौँ, उपवास बस्छौँ, प्रार्थना गर्छौँ भने परमेश्वरले नै हामीलाई विजय दिनुहुन्छ भन्ने कुरा पनि यहाँबाट हामी सिक्न सक्छौँ। त्यसकारण आज परमेश्वरले चाहिँ हामीलाई प्रशंसाको अगुवाई खोज्न पर्छ अनि प्रशंसा गर्नुपर्छ। हामीले उपवास गर्न बस्न चाहिँ हामीले परमप्रभुको अगुवाई खोजेर उपवास बस्नुपर्छ भन्ने कुराहरू यहाँनिर हामीलाई परमेश्वरको वचनबाट हामीले जानिरहेको कुराहरू पाउँदछौँ। अनि जब पनि परमेश्वरले ती व्यक्तिहरूलाई अल्मलाइदिनु भयो उनीहरूको प्रशंसाले, आज तपाईँ र मेरो प्रशंसाले पनि मानिसहरूलाई अनि जुनसुकै कुराहरूमा पनि परमेश्वरले हामीलाई विजय दिन सक्नुहुन्छ। यदि हामी तपाईँ परमेश्वरसँग डिप्लीमा म गएर प्रशंसा गरेँ भने, अनि हामी जब पनि धेरै प्रशंसा गर्न प्रभुको नजिक जाँदछौँ अनि प्रभुले हामीलाई बोल्न थाल्नुहुन्छ अनि परमेश्वरको आवाजहरू हामी त्यहाँनिर सुन्न सक्छौँ। त्यसकारण हामी चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने कुरा पनि आजको परमेश्वरको वचनबाट हामी यहाँनिर सिक्न सक्छौँ। त्यसो गरी आत्मिक युद्धको निम्ति पनि हामी तयार हुनको लागि पनि हामी उपवास बस्छौँ। आत्मिक युद्ध जब पनि हाम्रो जीवनमा आत्मिक युद्धहरू आउँछन्, त्यो युद्धमा हामी तयारी हुनको लागि जसरी यहोशापात राजा प्रशंसा गरेर अनि साँच्चैमा परमेश्वरसँग सल्लाह मागेर उहाँ तयारी हुनुभयो अनि त्यसपछि उहाँले विजय पाउनुभयो। हामी पनि आत्मिक युद्ध जब पनि हाम्रो जीवनमा आउँदछन् ती युद्धहरूमा अनि विजय हुनको लागि पनि हामी उपवास बस्नुपर्दछ। मत्तीको पुस्तक 17 अध्यायको 21 पदलाई तपाईँहरूले पढाउन सक्नुहुन्छ। मत्तीको पुस्तक 17 अध्यायको 21 पद, मत्तीको पुस्तक 17 को 21 पद, यहाँ परमेश्वरको वचनमा लेखिएको छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन भनेर यहाँ लेखिएको कुराहरू यहाँ हामी पाउँदछौँ। यो चाहिँ भूत लागेको ठिटोको बारेमा यहाँ परमेश्वरको वचनमा बताएको छ। अनि म आफै पनि भूतात्मा धेरै भएका व्यक्तिहरूलाई प्रार्थना गर्न जान्छु अनि उपवास बिना चाहिँ कुनै पनि भूतात्माहरू कतिचोटि निस्किँदैन। अनि अस्ति हाम्रो मण्डलीमा पनि त्यस्तो घटना भएको थियो। अनि अस्ति यहाँ अर्को मण्डलीमा म प्रार्थना गर्न जाँदा पनि त्यो घटनाहरू भएको थियो। एउटा बहिनीलाई चाहिँ धादिङमा भएको बहिनीलाई चाहिँ 3 दिन भूतात्मा लागेको रहेछ। अनि त्यो बहिनीलाई चाहिँ अनि यहाँ मिलाप चर्चमा लिएर आउनु भएको थियो, भूतात्माले छोडेन भनेर लिएर आउनु भएको थियो। अनि त्यसपछि अनि पास्टर बाले म एकछिन आउनु बहिनी भनेर बोलाउनु भयो अनि म गएँ। अनि त्यसपछि त्यो भूतात्मा लागेको बहिनीलाई चाहिँ मैले एकचोटि हात राखेर प्रार्थना गर्ने बित्तिकै भूतात्माले उसलाई छोडिदियो। अनि फेरि अर्को बहिनीलाई गएर अनि त्यो बहिनीलाई चाहिँ एकदमै धेरै शैतानले सताएको रहेछ, उसलाई पहिलादेखि नै त्यस्तो हुने रहेछ। अनि एउटा एउटा कुरा बतायो, अब फलाना दिनमा मैले स्कुलमा यसलाई यस्तो गरेर पढ्न दिइनँ भनेर उसले सबै एउटा एउटा कुराहरू बताइरहेको थियो। अनि त्यसपछि अनि उसले चाहिँ पास्टर बाले प्रार्थना गरिरहनु भएको थियो। अनि कतिचोटि तर्साउने, भूतात्माले चाहिँ तर्साउने अनि ए कराउने चिच्याउने त्यस्तो गरिरहेको थियो। अनि हामीले अनि धेरै लामो समयसम्म प्रार्थना गऱ्यौँ। अनि त्यसपछि चाहिँ भूतात्माले उसलाई छोडिदियो। अनि अर्को पनि भूतात्मा लागेको व्यक्ति थियो। अनि उसलाई चाहिँ कति धेरै मान्छेहरू गएर प्रार्थना गरे। अनि मैले प्रार्थना गरेँ अनि यहाँ फोनबाट पनि प्रार्थना गरेँ। अनि मलाई चाहिँ आउनै पर्दैन, त आउनै पर्दैन भनेर भन्थ्यो होइन। अनि त्यस्तो भएको अवस्थामा अनि मैले 3 दिनसम्म उपवास बसेर प्रार्थना गरेँ। अनि प्रभुले उसलाई छुटकारा दिनुभयो। अनि कतिचोटि चाहिँ भूतात्माहरू उपवास र प्रार्थना बिना चाहिँ छुटकारा मिल्न सक्दैन।
त्यसकारण अनि परमेश्वरमा चाहिँ तपाईँ र म चाहिँ उपवास किन बस्नुपर्छ त भन्दा यो आत्मिक युद्ध गर्नलाई, मानिसहरूको जीवनमा भएको शैतानको योजनाहरूलाई अनि तोड्नको लागि हामी चाहिँ उपवास बस्नुपर्छ। हिजो मैले आत्मिकी वरदानको बारेमा भन्दै गर्दा हामीहरूलाई जब पनि प्रभुले वरदान दिनुहुन्छ त्यो चाहिँ अरूको फाइदाको निम्ति दिनुभएको, अनि यसकारण हामीले अरूको फाइदाको निम्ति चलाउनुपर्छ भन्ने कुरा भन्दै थिएँ। अनि यहाँ परमेश्वरले आज हामी उपवास बस्नुपर्छ कारण किन त भन्दा अरूको फाइदाको निम्ति अनि दुष्ट आत्मा भूत आत्माहरूलाई निकाल्नको लागि पनि हामी उपवास बस्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसै गरी एफिसीको पुस्तक 6:12 अध्यायले हामी हेर्नेछौँ। एफिसीको पुस्तक 6:12, यहाँ एफिसीको पुस्तक 6:12 यसरी लेखिएको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकार संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। हाम्रो लडाइँ चाहिँ यहाँ प्रशस्त मात्रामा परमेश्वरको वचनमा लेखिएको छ। अनि शैतानको सेनाहरूको विरुद्ध चाहिँ, आत्मिक सेनाहरूको विरुद्धमा चाहिँ तपाईँ र मैले लडाइँ गर्नुपर्दछ। त्यो लडाइँ गर्नको लागि चाहिँ हामी उपवास बस्नुपर्छ भन्ने कुरा पनि परमेश्वरको वचनले हामीलाई यहाँनिर प्रष्ट मात्रामा बताउनु भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण हामी उपवास बस्न चाहिँ एकदमै जरुरी रहेछ, किनभने प्रभु येशू ख्रीष्टका लाई व्यक्तिहरूले भन्दै थिए, फरिसी र सदुकीहरूले, तिमीहरूका चेलाहरू चाहिँ किन उपवास बस्दैनन् भन्ने कुराहरू भनिराख्दाखेरि दुला साथमा रहन्जेल जन्तीलाई केही आवश्यकता छैन, अनि म यहाँबाट गएपछि चाहिँ तिनीहरू उपवास बस्छन्। आज तपाईँ र मसँग येशू ख्रीष्ट हुनुहुन्न, त्यसकारण हामीहरू चाहिँ उपवास बस्नको लागि जरुरी छ भन्ने कुरा पनि परमेश्वरको वचनले यहाँनिर हामीलाई सिकाउनुहुन्छ। अनि यहाँ परमेश्वरको वचनले प्रष्टैसँग हामी आत्मिकी सेनाहरूको, दुष्टाइको सेनाहरूको विरुद्धमा चाहिँ लडाइँ गर्नको लागि हामी चाहिँ उपवास बस्नुपर्छ भन्ने कुरा पनि परमेश्वरको वचनबाट हामीले सिकेका छौँ। त्यसै गरी अर्को बुँदामा हामीले हेर्नेछौँ। अर्को बुँदामा हामीहरू यहाँनिर हेर्नेछौँ। परमेश्वरबाट यहाँनिर सरी यहाँनिर अलि अलमल अलमल भइरहेछ, यहाँनिर यतापट्टि पानालाई मैले पल्टाएको कारणले यहाँनिर परमप्रभुको न्यायलाई सामना गर्दा पनि हामी उपवास बस्दछौँ। अनि हामीले पहिलो राजा 21 अध्यायलाई पनि हेर्न सकिन्छ, तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। पहिलो राजा 21 अध्याय, पहिलो राजाको पुस्तक 21 अध्याय। अनि पहिलो राजाको 21 अध्यायमा पनि हामीले यहाँनिर 27 र 29 पदलाई हामी यहाँनिर पढ्नेछौँ। 27 र 29 पद यहाँ यसो लेखिएको छ, जब आहाबले यी कुरा सुने तब तिनले आफ्ना लुगा च्याते र भाङ्रा ओढेर उपवास बसे र तिनी भाङ्रा लगाएर सुतेर विनम्र भई हिँडे भन्ने कुराहरू यहाँ पाउँदछौँ। आहाबको कुराहरू यहाँ बताएको छ। तपाईँहरूले यहाँनिर नाबोतको दाखबारी भन्ने कुराको हामी यहाँ यो पाठमा हामी हेर्न सक्छौँ। अनि नाबोतको दाखबारीलाई चाहिँ आहाबले सागबारी बनाउन खोजिरहेको अवस्था थियो। अनि उसले चाहिँ नाबोतको दाखबारी मागिरहेको बेला इजबेलले चाहिँ अनि आहाबलाई मारेर उसको दाखबारी लिन चाहेको थियो। अनि जब उसले त्यो दाखबारी लिन लाग्दाखेरि चाहिँ परमेश्वरले भन्नु भइरहेको थियो, आहाबको घरानाको सहरमा चाहिँ मार्नेहरूलाई चाहिँ कुकुरले खानेछ अनि वनमा मर्नेहरूलाई चाहिँ आकाशका पन्छीहरूले खाने खोज्नेछ भन्ने कुराहरू चाहिँ परमप्रभुले त्यहाँनिर भनिरहेको अवस्थाहरू थियो। अनि त्यसपछि आहाबलाई चाहिँ के भयो अरे, आहाब चाहिँ यहाँनिर डराएको कुराहरू, उसले लुगा अनि च्यातेर भाङ्रा लगाएर उपवास बसेको कुराहरू यहाँनिर देख्छौँ। जब पनि आहाबको जीवनमा पनि अप्ठ्यारो परिस्थितिहरू आएको थियो, उसको श्रीमतीले चाहिँ जसरी तपाईँ किन राजा भएर पनि यति सानो कुरामा पनि चिन्तित हुनुहुन्छ, चिन्तित नहुनुहोस् भनेर उसले सान्त्वना दिने बेलामा पनि उसले असल सान्त्वना नदिएको कारण अनि आहाबलाई चाहिँ परमेश्वरले यहाँनिर तपाईँहरूले म 23 पदलाई पढेर यहाँ सुनाउँछु। इजबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खाल नेर इजबेललाई कुकुरले खानेछ र आहाबको घरानाका सहरहरूमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई चाहिँ आकाशका पन्छीहरूले खानेछन्। र आफ्नी पत्नी इजबेलले उस्काएकोले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब झैँ कुनै मानिस कहिले भएनन् भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। अनि आज कतिचोटि तपाईँ र मैले राम्रोसँग विचार गर्छ। अब हामीहरूले पनि यहाँ परमेश्वरको वचन भनेको छ, आहाबले आफ्नो विचारले काम गर्नुपर्ने आफ्नो श्रीमतीले उस्काएको कारण अनि उसले झुटो काम गरे, किनभने उसले चाहिँ नाबोतको दाखबारीलाई सागबारी बनाउन खोजे अनि आफूले लिन खोजेको कारण अनि उसले आफ्नो प्रत्येक सम्पत्ति म तिमीलाई दिँदिनँ भनेर भन्दा पनि उसलाई मार्ने योजना गरेको कारण चाहिँ यहाँनिर उसले पनि अनि भाङ्रा लगाएर उपवास बस्नु परेको कुराहरू यहाँ हामी पाउँदछौँ। अनि आज तपाईँहरू मैले होसियार हुनुपर्ने कुराहरू छ, मानिसहरूको कुरामा होइन तर परमेश्वरको कुरामा नै हामी बढी ध्यान दिनुपर्ने अनि बढी हामी परमेश्वरको कुरामा नै लाग्नुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यसरी 29 पदले भन्दछ, आहाबले मेरो सामान्य आफूलाई दिन तुल्याएको के मैले तैँले ध्यान दिनस्, त्यसले आफूलाई दिन तुल्याएकोले गर्दा म त्यसको समयमा त्यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालोमा त्यसका घरानामाथि त्यो ल्याउनेछु। जब परमेश्वरले सर्वनाश ल्याउँदै हुँदा चाहिँ आहाबले उपवास बसेको कारण परमेश्वरले त्यो कुरा पनि अनि सर्वनाशका कुरा पनि हटाएर अब त्यसको छोराको पालोमा ल्याउनेछु भन्ने कुरा चाहिँ गर्नुभयो। त्यसकारण उपवासले चाहिँ हामीलाई परमेश्वरको सामुन्ने अनि सबै कुराहरू गर्न सक्ने निर्णय गर्दा पनि हामीले असल गर्नुपर्ने अनि सबै पापका कुराहरूबाट पनि छुटकारा पाउने कुराहरू अनि परमप्रभुले को न्यायलाई पनि सामना गर्नुपर्ने कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। अब हामी अर्को खण्डमा जानेछौँ। यहाँ यसै लेखिएको छ, हाम्रो परमेश्वरले चाहिँ अब उपवासमा चाहिँ राष्ट्रमा दुःख आपत आइपर्दा पनि हामी उपवास बस्न सक्छौँ। जब हाम्रो राष्ट्रमा दुःख आपत आइपर्छ अनि त्यस समयमा हामी उपवास बस्न सक्छौँ। 2 सामुएल 1:12 हामी हेर्न सक्छौँ, त्यहाँनिर योएल 1:14 हेर्न सक्छौँ, 2:12 पनि हामी हेर्न सक्छौँ, अनि 15 हेर्न सक्छौँ, भजन सङ्ग्रह 105:34-35 पनि हेर्न सक्छौँ। हामी भजन सङ्ग्रह 105 हेर्नेछौँ। भजन सङ्ग्रह 105, भजन सङ्ग्रह 105:34-35 पदलाई मैले पाठ गरिरहेको छु। यहाँ यसै लेखेको छ, उहाँले आज्ञा गर्नुभयो, सलहहरू र अनगिन्ती फट्याङ्ग्राहरू आए, तिनीहरूले उहाँको देशमा सब, तिनीहरूले उनीहरूको देशमा सबै वन सम्पत्ति र उनीहरूको भूमिको फलहरू खाइदिए भनेर यहाँ लेखिएको छ। अनि यहाँ देशमा यहाँनिर हामीले देश र राष्ट्रमा आपद पर्दाखेरि पनि परमेश्वरलाई चाहिँ हामीले उपवास बसेर प्रार्थना गर्नुपर्ने कुरा छ। अनि परमेश्वरले चाहिँ आफ्ना जनहरूको रक्षा गर्नुभएको भन्ने कुराहरू चाहिँ यहाँनिर हामीले देख्न सक्दछौँ। अनि त्यसकारण यहाँनिर सबै किसिमका कुराहरू आउँदा अनि सलहहरू आएर विभिन्न देशमा नष्ट गर्दा अहिले हाम्रो देशमै कति धेरै लडाइँ भइरहेको छ। यहाँनिर काठमाडौँमा हिँड्ने बाटो छैन, उता गयो भने चाहिँ गाडी नै छोडेर फेरि अर्को चढ्न फेरि हिँडेर जानुपर्ने त्यस्तो समस्याहरू आएको धेरै दिन भइसक्यो। अब 21-22 दिन नै हुन लागिसक्यो। अब धेरै शिक्षकहरू आएर यहाँ थुप्रिरहेको छन्, माइती घर एकदमै घेरिरहेको छ, तर पनि यहाँनिर सरकारले चाहिँ न्याय गरिदिरहेको छैन। फाइनेन्सको मानिसहरू त्यतिकै बसिरहेको छन्, फाइनेन्सका व्यक्तिहरूले पैसा दिएका छैनन्, कति डिप्रेसनमा परेका छन्, कति अब श्रीमान औषधि गर्न नपाएको कारण मरिरहेका छन्, कति व्यक्तिहरूलाई धेरै गाह्रो भइरहेको छ। हो त्यो अवस्थामा हामी हाम्रो देशको लागि राष्ट्रको लागि पनि आपद विपदमा पर्दा पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि हामी चाहिँ जब दुःखमा हाम्रो राष्ट्र हुन्छ त्यो समयमा हामीहरूले चाहिँ उपवास बसेर प्रार्थना गर्न सकिन्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई यहाँनिर सिकाउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर हामी अर्को पदलाई हेर्नेछौँ, लुकाको पुस्तक 5:34-35 हेर्नेछौँ। लुकाको पुस्तक 5:34-35, लुकाको पुस्तक 5:34-35 मैले पाठ गर्नेछु। हजुरहरूले पहिला पनि पाउनुभयो भने हजुरहरूले पनि गर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, यसले तिनीहरूलाई भन्नुभयो, के दुलाहा साथमा छौन्जेल जन्तीलाई उपवास बस्न लगाउन सक्छौँ? तर यस्ता दिन आउनेछन् जब दुलाहा तिनीहरूबाट छुट्टिनुहुनेछ, तब तिनीहरू ती दिनमा उपवास बस्नेछन्। यो येशू प्रभुको मृत्युपछिको कुराहरू हामी देख्न सक्छौँ यहाँनिर। अनि जब प्रभु येशू ख्रीष्ट हामीसँग हामीले त प्रभु येशू ख्रीष्टलाई देखेका छैनौँ, जब अब हामी आत्मामा परमेश्वरलाई देख्न सक्छौँ। अनि यहाँ त्यति बेला मानिसहरूसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि चेलाहरूसँग हुनुहुन्थ्यो। अनि उपवासको कुरा हुँदाखेरि चाहिँ येशू चाहिँ हाम्रो दुलाहा हुनुभएको कारण उहाँ जानुभएपछि अनि उहाँका चेलाहरू उपवास बस्छन् भन्ने कुराले यहाँनिर बताएको कुराहरू हामी यहाँ पाउँछौँ।
अब अरूहरूको चिन्ता फिक्रीको लागि पनि हामीहरू उपवास बस्न सक्छौँ। कुनै पनि व्यक्तिलाई चिन्ता फिक्री छ अनि कुनै पनि व्यक्तिलाई गाह्रो अप्ठ्यारो परेको छ भने पनि हामी उपवास बसेर हामी प्रार्थना गरिदिन सक्छौँ। अनि कुनै पनि व्यक्तिलाई उपवास बसेर हामी जब पनि प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनाद्वारा ती व्यक्तिहरूलाई चाहिँ परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ। भजन सङ्ग्रह 35:13 पदलाई हामी यहाँनिर पाठ गर्नेछौँ। भजन सङ्ग्रह 35:13 पद। तापनि तिनीहरू बिरामी हुँदा मैले भाङ्राको वस्त्र लगाए र उपवास बसे, आफूलाई दीन बनाए, जब मेरो प्रार्थना उत्तर बिना फर्केर आए भनेर यहाँ फेरि पनि मैले दोहोऱ्याएको छु पदलाई, अघिको पदलाई। अनि यो चाहिँ दाउदले गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि आज तपाईँ र म चाहिँ अरू व्यक्तिलाई जब पनि दुःख आपतहरू हुन्छ त्यति बेला हामी उपवास बसेर ती व्यक्तिहरूको लागि चाहिँ हामी प्रार्थना गर्नलाई सक्छौँ। अनि तपाईँ र मेरो व्यक्तिगत जीवनमा सङ्कट आइपर्दा पनि हामी उपवास बस्न सक्छौँ। 2 शमूएल 12:15-17 हामी हेर्न सक्छौँ। 2 शमूएलको पुस्तक 12:15-17 पदमा चाहिँ हामी हेर्नेछौँ। 12:15-17 यो परमेश्वरको वचनमा यसो लेखिएको छ, नातान आफ्नो घरमा गएपछि उरियाकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे र तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन् भनेर यहाँ लेखिएको छ 17 पदमा। अनि दाउदले चाहिँ यो दाउदको छोरा मर्ने बेलामा उहाँले गरेको उपवासको कुराहरू यहाँ बताएको छ। उसले गरेको पापको कारणले चाहिँ परमेश्वरले उसको छोराको जीवनमा आएको यो कुराहरू हामी देख्न सक्दछौँ। उसको पाप व्यभिचार अनि उसले अरूलाई नराम्रो दृष्टिले हेरेको कारणले गरेको पापको कारणले चाहिँ दाउदले पनि अनि उपवास बसेर कुनै पनि भुइँमै लडेर बसिरहेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। अनि हामी खतरा आइपर्दा पनि उपवास बस्न सकिन्छ। अनि अघि मैले 2 इतिहास 20 को हजुरहरूलाई भने। अनि यहाँनिर पास्टरहरूले बाले हामीलाई जीवन गवाही पनि सुनाउनु भएको थियो। अनि एक दिन चाहिँ उहाँको जीवनमा पनि त्यस्तै घटना भएको थियो। अनि उहाँको जङ्गलमा चाहिँ एकदमै धेरै आगो लागेको कारण चाहिँ अनि उहाँको काकाले चाहिँ 12 लाख पैसा तिर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि उहाँले जब पनि प्रार्थना गर्नुभयो अनि उहाँ गएर सल्लाह गर्न जानुभयो अनि 3-4 लाख दिनुपर्छ भनेर भन्नुभएको थियो। अनि 3-4 लाख चाहिँ पैसा मसँग छैन भनेर उहाँले भनेर चाहिँ रातभरि उपवास बसेर प्रार्थना गर्नुभयो अरे। अनि प्रभु भोलि त यो पैसा तिर्न सकेन भने हामीलाई पुलिसले लैजान्छ, मेरो भाइलाई लैजान्छ भनेर उहाँ चाहिँ एकदमै रातभरि उपवास बस्नुभएछ। अनि उपवास बसेपछि चाहिँ भोलिपल्ट चाहिँ उहाँको काकाले सबै त्यो उहाँलाई बोलाउनु भएछ। अनि आज मलाई चाहिँ रातभरि निन्द्रा लागेन भनेर उहाँले आफ्नो काकाले उहाँलाई भन्नुभएछ। अनि त्यसपछि उहाँले चाहिँ त्यो पैसा मिना गरिदिनु भएछ। तर यो तैँले तेरो भाइलाई यो के पनि पुलिसले पनि लाँदैन, केही गर्दैन, यो बारीमा चाहिँ यो जङ्गल जति पनि आगो लागेको छ बरु यहाँ वृक्षारोपण गरिदिनु, तैँले केही पनि तिर्नु पर्दैन भनेर भन्नुभयो भनेर उहाँले अस्ति हामीलाई गवाही पनि सुनाउनु भएको थियो। अनि आज तपाईँहरू मैले उपवास जब पनि बस्दछौँ अनि हाम्रो जीवनमा आइपरेको खतराबाट चाहिँ परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ भन्ने कुरा पनि यहाँ परमेश्वरले उहाँको जीवनबाट पनि हामीलाई देखाउनु भएको छ। अनि यहाँ हामी पनि जब पनि हाम्रो जीवनमा आएको परीक्षामा प्रार्थना गर्छौँ, उपवास बस्छौँ, प्रभुले छुटकारा दिनुहुन्छ। अनि हामीहरूलाई चाहिँ परमेश्वरले नै सबै कुराहरूमा सहायता गर्नुहुन्छ भन्ने कुरा पनि यहाँ हामी देख्न सक्छौँ। अनि आत्मिकी लडाइँको समयमा पनि हामी उपवास बस्नुपर्छ। मर्कुसको पुस्तक 9:25-29 हामी यहाँ हेर्न सकिन्छ। मर्कुसको पुस्तक 9 अध्याय, मर्कुसको पुस्तक 9 अध्यायको 25-29 सम्ममा म पाठ गर्नेछु। यहाँ परमेश्वरको वचनमा लेखिएको छ, तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस। अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दा सरी भयो र त्यहाँसम्म कि धेरैले त्यो मरेछ भनी ठाने। तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनु भयो र त्यो उठ्यो। अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, त्यस किसिमको चाहिँ प्रार्थना बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन भन्ने कुरा चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ बताउनु भएको कुराहरू यहाँ पाउँछौँ। भूत लागेको ठिटोलाई चाहिँ प्रभु येशू ख्रीष्ट आफै आउनुभयो अनि त्यसको भूतहरू चाहिँ निकालिदिनु भएको कुरा, अनि भूत आत्माले नै प्रभुलाई चिन्छ भन्ने कुरा पनि त्यहाँ हामीले सिक्न सक्छौँ। अनि तपाईँ किन यहाँ हामीलाई दुःख दिन आउनुभएको छ भनेर उसले पनि त्यहाँ सोधिरहेको कुराहरू छ। त्यसकारण भूत आत्मा लागेको व्यक्तिलाई पनि हामीले चाहिँ प्रार्थना गर्न चाहिँ आत्मिक लडाइँको निम्ति पनि हामी प्रार्थना नै चाहिन्छ भन्ने कुरा पनि यो पाठले हामीलाई सिकाउनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज चाहिँ मैले पाएको समयलाई सदुपयोग गरेँ अनि मैले तपाईँहरूलाई उपवासको विषयमा धेरैवटा बुँदाहरू परमेश्वरको वचनबाट चाहिँ यहाँनिर हामीले सिक्ने मौका पायौँ, सिकाउने मौका पायौँ। अनि प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ अनि यो समय चाहिँ भाइले लिन सक्नुहुन्छ। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सुन्दर बिहान पाएको मौकालाई तपाईँले मलाई वचन बोल्न फेरि पनि सिकाउनु भएको लागि धन्यवाद। यो बिहान तपाईँको वचनबाट हामीले जति पनि कुराहरू सिकेका छौँ प्रभु, एकअर्कामा सेयर गरेका छौँ। हामीलाई जब पनि हामी आपतमा पर्छौँ, दुःखमा पर्छौँ, सतावटमा पर्छौँ, देश सतावटमा पर्दछ, मानिसहरू सतावटमा पर्छन्, भूतात्माले मानिसहरूलाई सताउँछ, रोगी बिरामी हुन्छ, आत्मिक युद्ध हाम्रो जीवनमा आउँछ। यी समयहरूमा उपवास बसेर प्रार्थना गरेर तपाईँ परमेश्वरसँग समय बिताउन हामी प्रत्येक ग्रेस टिभी परिवार, हामी जति पनि आज बिहान वचन सुनेका छोराछोरीलाई तयारी गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छौँ। हामी हाम्रो बल बुद्धिले केही गर्न सक्दैनौँ, तर तपाईँको सामर्थ्य र शक्तिले हामी सबै कुरा गर्न सक्छौँ। मलाई शक्ति दिनु भने प्रभुमा म सबै कुरा गर्न सक्छु भने तपाईँको वचन फिलिपी 4:13 पनि भन्दछ प्रभु। त्यसकारण हामी तपाईँको शक्तिमा सबै कुरा गर्ने बलवान छोराछोरी बन्न सकौँ भन्ने अर्ज बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।